साथीहरू, जब कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले कसैसित बीमाको कुरा गर्नुहुन्छ नि कि सर म्याडम जीवन बीमा गर्नुहोस्, यो तपाईको लागि र तपाईको सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो र बीमा अवधि समाप्ति पश्चात जब बीमा मेच्योर हुन्छ त्यो बेला बीमा कम्पनीले तपाईलाई बोनस सहित एकमुष्ट रकम पनि दिन्छ। बीमाको बारेमा जति राम्रोसित सम्झाए पनि प्राय धेरै जसो मानिसहरूले एउटै कुरा गर्नुहुन्छ, के गर्ने, बीमा गर्ने इच्छा त छ, मन त छ, तर आफूसँग पैसा छैन, अहिले आर्थिक अवस्था दयनीय छ, घर खर्च चलाउने गाह्रो भइरहेछ, आम्दानी त्यति साह्रो छैन, त अहिले म बिमा गर्न सक्दिनँ, जब मसित पैसा हुन्छ म तपाईलाई कल गर्छु, बल्ल तपाई त्यो बेला आउनुहोला, अहिले चाहिँ म बिमा गर्दिनँ। यस्ता कुराहरू प्राय धेरै जसो महानुभावहरूले गर्नुहुन्छ। साथीहरू, आजभन्दा 20-25 वर्ष पहिला, 30, 35, 40 वर्ष पहिला त्यो बेला सामानहरू कुन भावमा पाउँथ्यो? चामल, दाल, चिनी, तेल, कुनै पनि खानेकुराहरू या कपडा लत्ताहरू त्यो बेला स्कुलको फी कति हुन्थ्यो? किताब, कापी, कलम कतिमा पाउँथ्यो 25-30 वर्ष अगाडि? त्यो बेला डाक्टरहरूको फी कति हुन्थ्यो? 30 वर्ष अगाडि डिजल पेट्रोलको भाउ के थियो? गाडीहरू कतिमा पाउँथ्यो? बाइकहरू कतिमा पाउँथ्यो? र आज कतिमा पाइरहेछ? तर एउटा कुरा चाहिँ यो पनि सत्य हो कि 30-35 वर्ष अगाडि त्यो बेला पनि सामानको भाव जति थियो नि, त त्यो बेलाको मानिसलाई पनि महँगी महसुस हुन्थ्यो त्यो बेला पनि। र अर्को कुरा के छ, आजभन्दा 20 वर्ष पहिला काठमाडौँको कुनै पनि चिया पसलमा यदि तपाईलाई सम्झना होला त म तपाईलाई एउटा के जानकारी दिन चाहन्छु कि 20 वर्ष अगाडि काठमाडौँमा यत्रो ठुलो सिसाको ग्लासमा भरि प्योर दुधको चिया 5 रुपियाँमा पाउँथ्यो। धेरै मानिसलाई अहिले पनि सम्झना छ कि 20 वर्ष पहिला काठमाडौँको हरेक चिया पसलमा यत्रो ठुलो सिसाको भरि चिया दिन्थ्यो पसलेले 5 रुपियाँमा। र आज यत्रो सानो सिसाको ग्लास हुन्छ या कागजको कप हुन्छ। र आजको अवस्थामा यत्रो सानो एक कप चियाको दाम 25 रुपियाँ 30 रुपियाँ छ, ठाउँ हेरी हेरी। त पहिला पनि जुन भाव थियो नि आजको दृष्टिमा पहिला एकदम सस्तोमा पाउँथ्यो, तर त्यो बेला मानिसलाई त्यो सामान पनि महँगी महसुस हुन्थ्यो। किन? किनकि त्यो बेला मानिसहरूको आय स्रोत एकदम कम हुन्थ्यो, मन्थली न्यूनतम स्यालेरी पनि कम हुन्थ्यो र आय स्रोत र मन्थली स्यालेरी अनुसार त्यो बेला पनि मानिसहरूलाई गाह्रै हुन्थ्यो। तापनि मानिसहरूले आफ्नो घर परिवार पालेका थिए। त्यो बेला स्कुलको फी कति कम हुन्थ्यो, किताब कापी कलम कति सस्तोमा पाउँथ्यो। र आज स्कुलको फी जति बढे पनि, किताब कापी कलम जति भाउ बढे पनि के अभिभावकहरूले आफ्नो बच्चालाई पढाउने छोडिसकेका छन्? छैन नि। किन? किनकि अभिभावकले तपाईले शिक्षाको महत्त्वलाई बुझ्नुहुन्छ। शिक्षा हरेक मानिसको भविष्यलाई उज्जवल गर्छ। साथीहरू, यही कुरा तपाईलाई सम्झाउने मेरो प्रयास छ।
25 वर्ष 30 वर्ष पहिला कुनै पनि सामानको जुन भाव थियो र आज त्यही सामानको भाव जति बढे पनि हामी किनिराखेका छौँ। त्यहाँ हामीलाई अप्ठ्यारो महसुस हुँदैन, खासै अप्ठ्यारो महसुस हुँदैन, किनकि त्यो हिसाबले हाम्रो आय स्रोत पनि अलिकति बढोत्तरी भएकै छ। र आउँदो भविष्यको 20 वर्ष, 25 वर्ष, 30 वर्षमा आज जुन सामान, वर्तमानमा जुन सामान तपाईँ किनिराख्नु भएको छ, के आउँदो 25 वर्ष 30 वर्षमा यो सामानको भाव यथावत यही रहन्छ कि बढिसकेका हुन्छ? बढिसकेका हुन्छ नि। तापनि मानिसहरूले भविष्यमा जति सामानको भाव बढे पनि किन्न कसैले छोड्दैन, किनेकै हुन्छ। साथीहरू, भौतिक पदार्थ जति बढे पनि त्यहाँ मानिसलाई केही अब्जेक्सन हुँदैन, केही अप्ठ्यारो महसुस हुँदैन। स्कुलको फी जति बढे पनि, किताब कापी कलम जति बढे पनि के अभिभावकले बच्चाहरूलाई पढाउँदैन? पढाउनुहुन्छ नि, किनकि अभिभावकले शिक्षाको महत्त्वलाई बुझेका हुन्छ। तर जहाँ जीवन बिमाको कुरा आउँछ नि, त्यहाँ मानिस सरेन्डर भइहाल्नुहुन्छ, भन्नुहुन्छ म सक्दिनँ, मलाई गाह्रो भयो, प्रिमियम तिर्ने गाह्रो भयो, मसित पैसै छैन, कहाँबाट जीवन बिमा गराउने? प्राय यस्ता कुराहरू गर्ने गर्छन्। साथीहरू, 20 वर्ष पहिला या 15 वर्ष पहिला यदि 35 वर्षे मानिसले 15 वर्ष अवधि लिएर 5 लाखको जीवन बिमा गराउनुहुन्थ्यो भने त 20 वर्ष पहिला जुन प्रिमियम रकम 35 वर्षे मानिसले तिरेका थिए र आजको अवस्थामा यदि 35 वर्षे मानिसले 15 वर्ष अवधि लिएर 5 लाखको बिमा गराउनुहुन्छ भने प्रिमियम दर आज पनि सेम त्यही छ। यति मात्रै होइन, भविष्यमा पनि तपाईले 15 वर्षसम्म या 20 वर्षसम्मको अवधि लिएर बिमा गराउनु भएको छ भने आज जुन प्रिमियम रकम तपाई बिमा कम्पनीमा तिरिराख्नु भएको छ, यही प्रिमियम रकम यथावत रहिरहनेछ। तपाईको आय स्रोत वृद्धि हुन सक्छ, तपाईको मन्थली स्यालेरीमा इन्क्रिज हुन सक्छ, तर जीवन बिमाको प्रिमियम रकम 1 रुपियाँ पनि बढ्दैन। साथीहरू, जब बिमा कम्पनीले 1 रुपियाँ पनि प्रिमियम रकम बढाउँदैन भने त गाह्रो कसरी हुन्छ साथीहरू? आज तपाईले बिमा गराउनु भयो, यो वर्ष बिमा गराउनु भयो र तपाईले बिमाक रकमको आधारमा, उमेरको आधारमा आफ्नो प्रिमियम रकम तिर्नुभयो, तर दोस्रो वर्ष पछि यदि बिमा कम्पनीले भन्छ कि प्रिमियम रकम अलिकति बढी लाग्छ, तेस्रो वर्ष पनि प्रिमियम रकम बढी लाग्छ, अर्थात् हरेक वर्ष वर्ष बिमा कम्पनीले प्रिमियम रकम अलिअलि बढाउन थाल्यो भने त त्यहाँ बिमितलाई एउटा भन्ने बाटो हुन्छ, गाह्रो भयो, प्रिमियम तिर्ने गाह्रो भयो, यो बिमा कम्पनीले त हरेक वर्ष वर्ष प्रिमियम रकम बढाएका छन्, बढाएका छन्। या बिमा कम्पनीले हरेक 5-5 वर्षमा प्रिमियम रकम बढाउँदै गयो भने त त्यहाँ पनि बिमितहरूलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। तर जब बिमा कम्पनीले जीवन बिमाको अवधिसम्म, चाहे जीवन बिमाको अवधि 20 वर्ष होस्, 25 वर्ष होस्, 30 वर्ष होस् या 40 वर्ष होस्, आज जुन प्रिमियम रकम तपाईँ तिर्नुहुन्छ यही प्रिमियम रकम बिमा अवधिसम्म तपाईँलाई तिरिराख्नुपर्छ। 1 रुपियाँ पनि बिमा कम्पनीले बढाउने छैन। त गाह्रो कसरी भयो साथीहरू? आजभन्दा 20 वर्ष अगाडि एउटा समोसा 3 रुपियाँ 4 रुपियाँमा पाउँथ्यो भने र त्यही रेटमा आज पायो भने के तपाईँ आज पनि भन्नुहुन्छ महँगी छ भनेर, खान सक्दिनँ भनेर?
20 वर्ष अगाडि काठमाडौँमा 5 रुपियाँमा प्योर दुधको चिया यत्रो ठुलो सिसाको गिलासमा भरी चिया पाउँथ्यो त्यो बेला। र आजको बेलामा पनि सेम त्यही ठुलो सिसाको गिलासमा प्योर दुधको चिया भरेर 5 रुपियाँमा कसले दिन्छ? त त्यहाँ मानिसलाई अब्जेक्सन छैन, त्यहाँ मानिसलाई अप्ठ्यारो छैन। स्कुलको फी जति बढे पनि, किताब कापी कलम जति बढे पनि, बस भाडा जति बढे पनि, खानेकुराको भाउ जति बढे पनि त्यहाँ मानिसलाई केही गाह्रो छैन, केही अप्ठ्यारो छैन। तर जहाँ बिमाको कुरा हुन्छ, जहाँ बिमामा 1 रुपियाँ पनि प्रिमियम रकम बढ्दैन, त्यहाँ मानिसलाई अप्ठ्यारो महसुस हुन्छ। यसले के प्रमाणित गर्छ साथीहरू कि अहिले पनि नेपालमा मानिसहरूले बिमाको अर्थ, बिमाको महत्व र बिमाको फाइदाको बारेमा राम्रोसित बुझ्न सकेका छैन। जुन दिन मानिसले बिमाको महत्वको बारेमा, बिमाको फाइदाको बारेमा बुझ्नुहुन्छ नि, त्यो दिन मानिसले अभिकर्तालाई खोजी खोजी फोन गरेर आफ्नै घरमा या आफ्नै अफिसमा बोलाएर बिमा गराउनुहुन्छ। किनकि जीवन बिमा बचत मात्र होइन, यो हाम्रो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। भविष्यमा हुने अकस्मात घटना या दुर्घटनाबाट परिवारमा कुनै प्रकारको आर्थिक अभाव नहोस्, घर खर्च चलाउनको लागि परिवारका सदस्यलाई गाह्रो नहोस्, यसैको लागि परिवारका मेन अभिभावकलाई, जिम्मेवार सदस्यलाई सर्वप्रथम आफ्नो जीवन बिमा गराउनु पर्छ। तर आजको अवस्था के छ कि बिमा त गराउनुहुन्छ र पछि 3-4 वर्ष, 4-5 वर्षपछि भन्नुहुन्छ हो गाह्रो भयो, अप्ठ्यारो भयो, प्रिमियम रकम तिर्ने सकिएन, बिमा बन्द गराउनु पर्यो। किन तिर्न सकिएन? के बिमा कम्पनीले प्रिमियम रकम बढाएको छ कि तिर्न सकिएन? आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि स्कुलको फीहरू कति हुन्थ्यो, डाक्टरको फी कति हुन्थ्यो? त यो हिसाबले त तपाईँ त आफ्नो बालबच्चालाई पनि पढाउनुहुन्न। ओहो स्कुलको फी बढेका छन्, हरेक वर्ष वर्ष स्कुलले फी बढाइरहेछन्, कसरी पढाउने बच्चालाई? तर त्यहाँ तपाईँ जति खर्च भए पनि तपाईँ आफ्नो बच्चाको उज्जवल भविष्यको लागि पढाउनुहुन्छ। तर दुःखदको कुरा के छ साथीहरू, जहाँ सम्पूर्ण परिवारको सुरक्षाको कुरा छ, जहाँ बिमा कम्पनीले 1 रुपियाँ पनि बढाउँदैन, त्यहाँ मानिसहरूले भन्नुहुन्छ अप्ठ्यारो भइसक्यो। यसको मतलब कि अहिले पनि मानिसहरूलाई बिमाको बारेमा बुझ्न एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।